हामी चाहिँ यहाँ आइसकिसकेको छौँ हो, तर मलाई चाहिँ नि यहाँनिर भिडियो बनाउनु पुरा लाज लाग्दैछ हो, तर पनि म बनाउने कोसिस गर्दैछु।
धेरै राम्रो राम्रा मानिसहरू, ज्ञानी।
यहाँ चाहिँ हामीले भात खाँदैछौँ हो। ल। यहाँ आधा गिचा लाइन चाहिँ हो, हामी चाहिँ छिटो छिटो भिडमा पसेको।
यस्तो सानो बजारमा हरायो भने त भयो।
अन्त बुहारी नानीसँग छ नि त। हामी चाहिँ अब सुकिया बजार जाँदैछौँ। आयो, म त पुरा हाँस उठ्छ। सुकिया बजारमा चाहिँ हामी हराउनु आँटेको छौँ अरे हो। तर अब हामी त कोही कोही बेलामा त आउँछ नि त दिल्ली, जहिले तहिले आइरहनु पाउँदैन। 2 वर्ष बाद आएको होला म पनि हो। अन्तखेरि 2 वर्ष बाद आएको हामी हो। अन्त यहाँको सिनेरियो हेरेको। हाम्रो दिदीले चाहिँ उसलाई अलिक मन परायो अरे हो। बायो मेरो चाहिँ, मेरो छेमाको उयो हो, छोरा। सुकियाको बजार चाहिँ त्यस्तो ठुलो चाहिँ छैन रहेछ हो, सानै रहेछ सोचेको भन्दा चाहिँ। यता पनि छ, भित्रभित्र होला क्या। अब हामी त यहाँ बाटै मात्रै, जति बाटो छ त्यति मात्रै हिँड्दैछौँ। त्यतिमा त अब सानै देख्दैछ हो, सानै रहेछ। अन्तखेरि फोटो सेसनहरू पनि यहाँ हुन्छ हो। अन्त ऊपर चाहिँ हाम्रो दिदीहरू पनि आउँदैछ हाँस्दै। त्यो क्याल्भिन भाइसँग उयो गरिदिएको कि जिस्काएको कि खुसी हुँदैछ। के खुसी है। यस्तो रहेछ हौ। ल, ल, ल। यहाँबाट भित्र गएको छु नि हामी अस्ति। यहाँबाट निस्किन्छ हौ। यिनीहरू के खानु नपाएकोहरू भन्दा है। अहिले मेरो जलेबी आउँदैछ हो। यो चाहिँ मैले मगाएको। यसको यहीँनिर भएको छ है, के को पो? एउटाको मुभीको सुटिङ, भूतको मुभीको सुटिङ है।
हेर, यहाँ भूत भएर कुद्दा राम्रो देख्छ उयो ऊ माथिनिर।
हामी चाहिँ जोरपोखरी पुगिसकेको छौँ। जोरपोखरीमा पुगिसकिसक्यौँ हो। यहाँ चाहिँ रहेछ, उयो पनि रहेछ, होमस्टेहरू पनि रहेछ यहाँ। अब म त यस्तो पानीहरूसँग पुरा डर लाग्छ त भाउजू। मलाई पुरा डर लाग्छ पानी। ऊबाट चाहिँ फोटो खिच्दैछ, हामीले चाहिँ फोटो खिच्दै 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 हिँड्दैछौँ हौ। कति वर्षमा आएको।
हिँडेको भिडियो गर त।
यहाँनिर कति माछाहरू नि कुहिएर मरेछ पानीभित्रै, तर मर्नु चाहिँ के भएर मरेको?
हेर्नु, यो नानीको उयो भिडियो रेकर्ड गर्न छिटो। हेर्न, जुम गर्न।
ओरेन्ज कलरको। मरेको माछालाई उयो गर्दैछ, निकालिदियो भन्दैछ। ए होइन, मुराइदियो भनेको रहेछ हौ। Hello guys, welcome back to my YouTube channel. अहिले चाहिँ म के भन्छ, सुकिया आइरहेको छु हो। अन्त सुकिया आइरहेको छु र यहाँनिर फोटोजहरू खिच्यौँ हामीले, भिडियोजहरू बनायौँ। अन्तखेरि चाहिँ बिहान इन्ट्रो भिडियो बनाएको थिइनँ, किनभने बिहान छिट्टो हिँडेको हो। त्यो भएर चाहिँ अहिले मात्रै म भिडियो बनाउँदैछु। अन्त यहाँ आएको थिएँ कि जस्तो पहिलाको त्यस्तै रहेछ, केही चेन्जेस छैन रहेछ हो। नयाँ केही देखिनँ मैले त्यही हो। अन्त के भन्छ, उयो पनि उल्टा पुरा माछाहरू मरेको रहेछ हो। तर अब जाडो, चिसो, शीतल। तर अब तल बिजनबारीमा आएर त यहाँ त कस्तो शीतल। कस्तो निद्रा लाग्यो मलाई, पुरा निद्रा लागिरहेको छ। अन्त आमाले फोन गरिरहेको छ मलाई चाहिँ पुरा, तर मेरो फोन यहाँनिर चाहिँ के हुँदो रहेछ, नेटवर्कै हुँदैन रहेछ यहाँ चाहिँ हो। फोनहरू आएको छ पुरा, तर उयो नै भएको छैन, नेट नै चलेको छैन, नेटवर्क नै छैन हो। अनि त्यो भएर कसैलाई सबैजना वासरुम गएछ, म चाहिँ यहाँ बसिरहेको छु एक्लै। हिँडेर हिँडेर खुट्टा दुखिसक्यो नि, वाक्कै भयो नि त उभिएर बेसी। अन्त पर्खिरहेको छु, अब घर जानुपर्छ। सबैजना चाहिँ अब वासरुमहरू जाँदैछ हो। यहाँनिर म चाहिँ बसिरहेको छु। यहाँ होमस्टेहरू पनि रहेछ हो, टिकट पे गरेर एन्ट्री हुनुपर्दो रहेछ हौ यहाँ चाहिँ हो। मजाको देखेको है यो जग्गा देख्नु चाहिँ कि, तर केही छैन रहेछ केही, त्यो पहिलाको जे पुरानो थियो त्यही रहेछ। त्यस्तो केही अब नयाँ केही हुन्छ नि अब एउटा, त्यो चाहिँ देखिनँ हौ मैले चेन्जेस चाहिँ। त्यही पुरानो, पहिला आउँदा पनि यस्तै थियो, अहिले पनि यस्तै छ हो। अन्त अझै यसमा अहिले माछाहरू देखेन पो, माछा देखेन। माछा त्यो के भन्छ, कुहिएको पानीभित्रै हो, सबै माछाहरू मरेछ। त्यो चेन्जेसहरू देख्यो। यहाँनिर पनि लेउै लेउ रहेछ यो पुलमा पनि हो। यो चाहिँ जग्गा चाहिँ मलाई याद छैन हो, नाम चाहिँ मलाई थाहा छैन, तर हामी यहाँ आइरहेको छौँ। यो स्पटमा पनि भिजिट गरिरहेको कि। अन्त हामी फोटो पनि खिच्छौँ। उहाँ माथि आम्मा हल्ला गर्दैछ।